बाबु नानीहरू, पहिला हामी यो कटु जात्रा हेरौँ अनि यसमा आएको रमाइलो कमेन्टहरू पढौँ ल।
ल सुरु गरौँ।
रुमाल नभेटेर सुर्के थैली बोकेको ब्रो।
बिल्कुल, बिल्कुल, बिल्कुल।
कुन देशको कुसुमी रुमाल हो र यो?
लावण्य देशको।
बुढीको चिनो राखेको होला बिचरा।
तुम्हें कैसे पता चला?
मजाक गर्नु राम्रो हो, तर छोरी मान्छेको वस्त्रलाई मजाक बनाएको ठिक लागेन।
मैले भनिसकेँ, मलाई केटी मान्छे बाठी भएको मन पर्दैन।
बुढालाई अरू केटीले नहेरोस् भनेर जन्तर लगाइदिएको होला बुढीले मोडर्न तरिकाले।
आप कहाँ थे ज्ञानी बाबा?
यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त।
रुको जरा, सबर करो।
अर्को जन्ममा मलाई कालो बनाऊ भगवान।
हुन्छ बाजे, हुन्छ।
कुन राई पर्नु भएछ हाम्रो ज्वाइँ साहब? कतै कराई त पर्नु भएन?
होइन होला।
एआई हो साथीहरू, मन नदुखाऊ।
ए हो र, ए हो र।
बहिनीले व्रत बसेन कि के हो?
के भयो त? तिमी चुप लागि बस है भाइ, तिमीसँग म के बोलिछु र?
भिनाजु देखेर मेरो पनि बिहे हुन्छ भन्ने आश पलाएर आयो। हरेक राम्रो चिजमा किरा किन लाग्छ होला?
खतम। Bye bye, tata, good bye, गया।
ल, हामी अक्षय विश्वकर्माको भिडियो हेरौँ अनि यसको रमाइलो कमेन्टहरू पढौँ ल।
ल सुरु गरौँ।
एउटा भाइरल भयो भन्दैमा सबै भाइरल हुन्न नि मैचान।
ए हो र, ए हो र।
अबै बुढो बच्चा।
अक्षय खन्ना?
ना, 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 ना।
अक्षय का खन्ना। No anyone can match Akshay Khanna aura.
मैं तुम्हें भूल जाऊं? अरे भूल जाने के लिए तुम्हारी याद तो आनी चाहिए।
जहाँ आसमा त्यहाँ भस्मा।
अरे कहना क्या चाहते हो?
मैं नहीं बताऊंगा।
एउटा पपी चल्यो भन्दैमा सबै चल्छ भन्ने हुँदैन हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
हामी यो दिदीको शरीरभित्र दुर्गा प्रसाईको आत्मा पसेको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
माता हो माता, म दुर्गा हो दुर्गा। म दुर्गा हो दुर्गा। म दुर्गा हो दुर्गा।
त्यो भनेको राक्षस शक्ति हो।
ल सुरु गरौँ।
दुर्गाले अब बनाउँछिन् कतिलाई मुर्गा। आजभोलि दुर्गा माताले चस्मा लगाउनु हुँदो रहेछ।
के भयो त? तिमी चुप लागि बस है भाइ, तिमीसँग म के बोलिछु र?
सिस्नो पानीले लखाटेपछि ओरिजिनल फर्ममा आउँछन्।
हान मलाई तयार छु। सिस्नाले लट्ठी
ए, तयार छु।
यो रोगलाई विदेशतिर डिमेन्सिया भनिन्छ।
ए हो र?
नमस्ते हजुर, म चाहिँ शिव।
होइन होला।
तँ हिरो बन्दैछस्, यस्तो हान्छु।
बाबु नानीहरू, पहिला हामी यो केपीको नातिले मासु चुरा खाँदै गरेको भिडियो हेरौँ अनि यसको रमाइलो कमेन्टहरू पढौँ ल।
भोलिबाट सुरु हुन गइरहेको एमालेको 11औं महाधिवेशनको अघिल्लो दिनमै आज भक्तपुरको यो सल्लाघारीको चौरमा मासु चिउरा वितरण सुरु हुन थालिसकेको छ र यहाँनिर मासु चिउरा खानको लागि विभिन्न व्यक्तिहरूको लाइन पनि लागिरहेका छन् भने।
ल सुरु गरौँ।
मासु चुरा खाऊ एमालेको, तर भोट घन्टीलाई हाल।
म अमेरिका हुँदा बराक ओबामाले मेरो 80 लाख जति पैसा खाइरहेको थियो।
मासु चुरामा केपीको आचीको चटनी पनि छ होला नि।
होइन होला। ए, मुला हजारले।
मेरो घरको भैँसी हराएको 3 दिन भयो, ती पुगेछ कि के हो?
खाओ मा कसम।
मासु भात एमालेको खाने, भोट अर्कैलाई दिने है सबैले।
ये बड़ी अच्छी बात कही आप।
मासु चिउरा पो, मासु भात होइन। केपीको नातिले मासु भात खाइयो।
बाबु नानीहरू, पहिला हामी यी नानीले केपी ओलीलाई के दिन्छु भनेको आउनुहोस् यो भिडियोमा हेरौँ अनि यसको रमाइलो कमेन्टहरू पढौँ ल।
पटकलाई चाहिँ केपी ओलीलाई नै म साथ दिन चाहन्छु। देश बनाउने नेता उहाँ हुनुहुन्छ। केपी ओलीको झोले भनेर मलाई गाली गर्नुहुन्छ भने पनि म सहन चाहिँ तयार छु। मेरो नाम सुशीला तिमिल्सिना, खोटाङबाट। म प्रतिनिधि चाहिँ होइन, तर नेकपा एमालेको शुभचिन्तक हो।
ल सुरु गरौँ।
साथ मात्र किन, रात पनि दिए भयो। नदेऊ, बुढाको इन्जिनले काम गर्दैन। केपीलाई साथ महेश बस्नेतलाई रात दिनु।
हुन्छ।
जानी जानी कुखान्छु भन्नेहरूलाई केही भन्नु छैन।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
They they, गएर घोप्टो पारेर दे।
के सर भनेको?